नमस्कार सम्पूर्णमा। गीत चाहिँ म गुनगुनाउँदिनँ, मेरो भाइ सुरेश लामा यो गीत ओके दाजु, तर उसको बारेमा केही भन्ने मन छ मलाई। मान्छे देख्दा सानो तर स्वरको उचाइ, हाई रेन्ज र त्यो लो रेन्ज, उसको भोकल कम्पास लाग्छ कि आजको एक वर्षभित्रमा नेपाली फिल्मको प्लेब्याक मेल सिङ्गरमा ऊ पनि राम्ररी इस्टाब्लिस हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। योभन्दा पहिला पनि उसले मेरो दुईवटा चलचित्रमा गीत गाइसकेको छ, एउटा लप्फु र अर्को नामाङ्करण हुन बाँकी चलचित्रमा। यो गीत खास चलचित्र जोनी जेन्टलम्यानलाई भनेर बनाएको होइन, म यो भाइलाई एकदम प्रिय मान्छु मैले। उसको हिँड्ने तरिका, बोल्ने तरिका, उसले जुन किसिमको संस्कार छ उसँग, संस्कार भएको मान्छे र प्रतिभा भएको मान्छेलाई पक्का पनि चान्स दिनुपर्छ। उसले नै भोलिको नेपाली सङ्गीतलाई अझै उचाइमा पुर्याउँछ जस्तो लाग्छ। उसले मलाई, दाइ मलाई एउटा एल्बममा यस्तो गीत चाहियो जुन गीत हिट होस्, मलाई पनि सपोर्ट होस्, फिल्ममा त छँदैछ दाइले मलाई गाउन लाउनु भएको छ भनेपछि मैले स्टकमा राखेको एकदम राम्रो गीत छानेर उसलाई दिएको। फर्स्टमा सुनाउने बित्तिकै भाइले ओके गर्नुभयो। त्यो ओके गरेपछि भाइले यसलाई भिडियो बनाउनलाई मुस्ताङ पनि जानुभयो, उहाँलाई सपोर्ट गर्ने धेरै हातहरू पनि हुनुहुन्थ्यो। मुस्ताङमा गइसकेपछि भिडियो पनि उहाँहरूले बनाएर ल्याउनु भयो, तर भिडियो भाइको चाहना जे थियो, भाइको इच्छा जे थियो त्यो किसिमको भिडियो मुस्ताङमा बनेन। र त्यो मुस्ताङमा गएको भिडियोसँग रिलेटेड विकासजी हुनुहुन्थ्यो त्यो भिडियोको डाइरेक्टर। उहाँले चाहिँ के भन्नुभएछ भने भिडियो राम्रो भएन, यो गीत चाहिँ जोनी जेन्टलम्यानको टिम जस्तै नितिनजी, पल भाइ उहाँहरूलाई सुनाइसकेपछि मिल्छ भने यो हाम्रो चलचित्रमा राखौँ भनेर उहाँहरूले सोचाइ बनाउनु भएछ। यो के एज अ सङ्गीतकारको हिसाबले जोनी जेन्टलम्यान टिम चाहिँ म कहाँ आइपुग्यो हो भन्ने लाग्दैन मलाई, पछि चाहिँ आइपुग्यो। फेरि अहिले चाहिँ म एकदम अभिन्न मित्र छु उहाँहरूसँग, अजयजीसँग, आगामी प्रोजेक्टमा हामी फेरि सहकार्य गर्नेछौँ। अनि भाइले मलाई आइसकेपछि मलाई के लाग्यो भने मेरो एउटा राम्रो छोरी मैले कसैलाई बिहे गर्न भनेर ज्वाइँ रेडी गरेको थिएँ, तर ज्वाइँ यस्तो परेछ जड्या फटा तास खेल्ने कि मेरो त्यो डक्टर छोरीलाई चाहिँ उसले राम्ररी माया गर्दैन भन्ने मलाई लाग्यो र मेरो छोरीको फेरि मैले अर्को बिहा गराएको हो जस्तो लाग्छ यो कि यो जोनी जेन्टलम्यानलाई दिएर। र भाइको भविष्यको लागि म शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ एकदम सफ्ट छ, सरल किसिमको शब्द छ र मेलोडी चाहिँ राखिएको छ, मेलोडीसँगै एउटा रिदम प्लस गरिएको छ। एरेन्जमेन्ट निकै राम्रो गरिदिनु भएको छ उदयराज पौडेलजीले। र भाइले अनि फेरि अर्को क्वेसन मेरो थियो, अजयजीलाई अगाडि राखेर एउटा क्वेसन राखेको थिएँ मैले भाइलाई, भाइ तिमीलाई यो गीत अब फिल्ममा त डुएट हुने भयो, एल्बममा उसको सिङ्गल थियो, कोसँग गाउने इच्छा छ त तिमीसँग जुन किसिमको जुनुन छ, कोसँग गाउने इच्छा छ, कोसँग गाउन पाए हुन्थ्यो बोल भन भनेपछि भाइले दाइ मलाई मिल्छ भने अन्जु दिदीसँग गाउने मौका मिलाइदिनुहोस् भन्नुभयो। त्यो अनुसार अजयजी, नितिनजी, पल भाइ हामी सबैले कुरा गरेपछि भाइको चाहना अनुसार अन्जुजीलाई नै राख्यो र गीत राम्रो बनेको छ। भाइलाई शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ मभन्दा भाइले नै सुनाउनुहुन्छ, म भाइलाई नै माइक दिन चाहन्छु।
Thank you so much दाइ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
अनि म एकदम खुसी भएँ होइन, किनकि मैले खोजेको जस्तै शब्द सङ्गीत होइन संस्करणमा थियो त्यो यो होइन, यो गीत जुन चाहिँ एकदम कहाँ हो कहाँ जस्तो लाग्ने एउटा म्युजिक होइन, त्यो किसिमको उहाँले सुनाउनु भयो, मलाई एकदमै राम्रो लाग्यो। जे होस्, अनि त्यसपछि चाहिँ अब यो एल्बममा राख्ने भन्यो, अब अहिले त राम्रै गर्नु पऱ्यो, भिडियो पनि राम्रै गर्नु पऱ्यो भनेर अब मैले हुन्छ यो गीत अब मुस्ताङमा लगाउँ त होइन, गरेपछि राम्रै गर्ने भनेर मुस्ताङमा पनि लग्यो, भिडियो पनि गरियो होइन। तर अब आउटपुट चाहिँ त्यति चित्त बुझ्दो थिएन होइन, एक किसिमको जुन हुनपर्ने थियो, जति खर्च भयो, जति जस्तो गीतको क्वालिटी छ होइन, त्यो अनुसार भिडियो राम्रो बनेन होइन। अब त्यस कारणले गर्दाखेरि म एकदम अलिकति चिन्तित पनि थिएँ, फ्रस्ट्रेट पनि थिएँ।
अनि त्यसपछि म सोच्दै गएँ, अब यो भिडियोको डाइरेक्टर हुनुहुन्छ विकास सुवेदी सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा नै आज यो गीत फिल्ममा छ। उहाँले पल्सा दाईलाई सुनाउनु भयो गीत, अनि उहाँले पल्सा दाईले चाहिँ यो गीत एकदम मन पराउनु भयो। त्यसपछि उहाँबाट चाहिँ प्रड्युसरमा गइयो, त्यसपछि सबैले गीत रुचाउनु भयो होइन। सबैले गीत रुचाइसकेपछि मलाई फोन आयो, भाइ अब तिमीले के गर्छौ, तिम्रो डिसिजन हो, तिम्रो खर्च पनि भइसकेको छ, यत्रो खर्च भइसकेको छ, तिमीले के गर्छौ अब, तिमीले एल्बमै राख्छौ, गीत रिलिज गर्छौ कि फिल्ममा दिन्छौ भनेर भन्नुभयो। मैले अब अलिकति सोचेँ होइन, हुन्छ दाइ म एकैछिनमा तपाईँलाई म खबर गरिहाल्छु भनेर भने। होइन भाइ हामीसँग धेरै टाइम छैन, किनकि फिल्म रिलिज हुन थालिसक्यो, अब हामीले एउटा ब्लास्ट गीत फाल्ने भनेर तिम्रो गीत एकदम राम्रो छ, त्यही भएर हामीले चाहिँ गरेको हौँ भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले हुन्छ एकैछिनमा फोन गरेर उहाँलाई भनिदिएँ, हुन्छ दाइ म एकदम रेडी छु, मलाई त्यस्तो कुनै उतो छैन भनेर मैले उहाँहरूलाई भनिदिएँ होइन। अनि त्यसपछि उहाँहरूले काम गर्न सुरु गर्नुभयो। आज यस्तो परिणाम मिल्यो, सबैजनाले रुचाइदिनु भयो होइन। भिडियो पनि एकदम राम्रो भयो। जुन मैले खर्च गरेको खर्च चाहिँ यसमा केही पनि होइन, यो जुन यहाँ यो यस्तो किसिमको प्रमोसन, यस्तो किसिमको भिडियो बनेको छ त म त्यो सबै मेरो भुलिसक्यो, एकदम खुसी, सन्तुष्ट, एकदम सन्तुष्ट छु एकदम।
यसमा सन्तुष्ट हुनुहुन्छ? अब तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ, गीत पनि सन्तुष्ट बनाएको छ।
हजुर सुन।
गीत सुनौँ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ, यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
गजब। अब तपाईँको आवाज पनि यति खुलेको छ, एनर्जी पनि छुट्टै किसिमको छ, गीतलाई पनि ट्याक्क म्याचिङ पनि भएको छ। गीतमा कायापलटको कुरा छ है, तिमी आएपछि कायापलट भयो। तपाईँको जीवनमा अहिलेसम्मको यात्रामा चाहिँ यो गीत अर्को कायापलट होला है, मानौँ कुन चाहिँ क्षणलाई लिन चाहनुहुन्छ जसले गर्दा आफ्नो जिन्दगी नै कायापलट गरिदियो?
मेरो जिन्दगी कायापलट गरेको भनेको अब चितवन आइडलबाट हो होइन। यो नेपाली ताराभन्दा अगाडि पनि म त्यो एउटा सोमा गएको थिएँ, जुन लोकल सो थियो चितवन आइडल, त्यसमा फर्स्ट रनर भएँ। सबैले एउटा एक किसिमको पोजिटिभ रेस्पोन्स दिनुभयो होइन, भाइको स्वर एकदम राम्रो छ, प्लेब्याकमा सुट हुन्छ। त्यतिखेर पनि अर्जुन दाई हुनुहुन्थ्यो फाइनलमा, अर्जुन पोखरेल दाई, त्यहाँदेखिको हाम्रो सम्बन्ध हो होइन।
ओके, त्यहाँ पनि हुनु।
अर्जुन दाईले त्यतिखेरै कमिटमेन्ट गरिसक्नु भएको थियो कि उहाँले यो भाइलाई चाहिँ म फिल्ममा गीत गाउन दिन्छु, यो भाइलाई चाहिँ म बनाउँछु भनेर उहाँले भन्नुभएको थियो त्यतिखेरै फाइनलमा। अनि त्यहाँबाट चाहिँ अनि ममा आफूमा एउटा इनर्जी भयो के, पैदा भयो। त्यसपछि मैले सङ्गीतमा केही गर्नुपर्छ, नेपाली गीत सङ्गीतलाई चाहिँ मा केही योगदान दिनुपर्छ भनेर चाहिँ मैले त्यहाँदेखिबाट चाहिँ एउटा आफ्नो एउटा सोच राखेँ होइन। त्यसपछि नेपाली तारा हुँदै आज यो फिल्मको गीतसम्म आएको छु।
Media NPT.
Get ready for a lot of fun and excitement.